आमै आमै सुती सुती चढेर दुईटा फोटो नहोइसकी सकिने रहेछ पालो। अनि पहिले पहिले नयाँ हुँदाखेरि चाहिँ टेक्ने ठाउँ हुँदैन थियो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबजनालाई स्वागत छ। आज पनि म चाहिँ हजुरहरूको माझमा न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ अँध्यारो पनि हुन लाग्यो साथीहरू। म चाहिँ एकछिन छोरालाई लगेर पार्कमा घुमाउँछु भनेर आमा छोरा रेडी पनि भइसक्यौँ। सिटीवाला बाजेलाई कल गरेर बोलाइ पनि सकेँ, सायद बाजे पनि आउँदै हुनुहुन्छ होला। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ साथीहरू, फेरि भरे घर फर्केन ढिलो हुन्छ।
A few minutes later.
City पनि आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। ओके, छोरा चाहिँ अघि हिरो भएर बसिसक्यो है। लु जाम जाम, अलिकति जाऊ, सिटमै बस्ने नि तिमी पनि। आमा छोरा यसरी मिलेर जानुपर्छ क्या घुम्न। जाम जाम बाजे लु। हजुर रात पऱ्यो नि। हजुर अब आउँछ त्यहाँ नजाम ल खेल्नु। खेल्नु जाने कि नजाने? नजाने? गाडी खेल्नु? गाडी खेल्नु जाने अरे। गाडी घुम्छ? कसरी घुम्छ हौ? रक्सी दिँदैन भाइको आज।
फाइनल्ली हामी चाहिँ फन पार्क पनि आइपुग्यौँ। मेरो छोरा चाहिँ झिलिमिली बत्ती देखेर खुसी हुँदै हिँड्दैछ। सुरुमा चाहिँ अब टिकट काट्नको लागि काउन्टरतिर जानुपर्ने हुन्छ। टिकट पनि काटिसक्यौँ। सेजुको चाहिँ टिकट लागेन, सानै भएर। सो एउटा मात्रै टिकट काटेर अब चाहिँ हामी भित्र जानुतर्फ लाग्यौँ। यहाँ चाहिँ पानी झरिरहेछ। गेटबाट भित्र पनि पसिसक्यौँ। नानी चाहिँ हेर्दैछ कुनमा खेलौँ भन्दै। त्यहाँ एउटा सानो भाइ पसेको देखेर ऊ पनि खेल्नुको लागि पस्दैछ, तर उसले चाहिँ त्यहाँभित्र पस्ने आँट गरेन। उता पर के के रहेछ भन्दै मलाई देखाउँदैछ। त्यो दादा कहाँ पुग्नुभयो भनेर पनि हेर्दैछ उसले चाहिँ, तर ऊ चाहिँ अलिक सानो छ नि त, त्यही भएर त्यहाँबाट माथि चढेर जान सक्दैन, चिप्लिन्छ। सेजुन छोरा चाहिँ धेरै खेल्ने ठाउँहरू देखेर होला खुसी हुँदै छानी छानी खेल्दै कुद्दैछ। म पनि नानी लड्छ कि भनेर पछाडि पछाडि जाँदैछु भिडियो बनाउँदै। अरू बेला चाहिँ म नानीलाई दिउँसो खेलाउन लान्थेँ पार्कमा, आज चाहिँ मैले बेलुका लगेको छु, किनभने पहिले पहिले दिउँसो लाँदाखेरि गर्मी भएर घाम भएर ऊ पनि खेल्न सक्दैन थियो। त्यही भएर आज चाहिँ शीतल पनि छ, बेलुका झिलिमिली बत्ती पनि हेर्दै रमाइलो लाग्ने। नानीलाई चाहिँ अब म प्ले जोनमा एकछिन खेलाउँछु भनेर लग्दैछु। मेरो चाहिँ काम आज नानीलाई खेलाउने मात्रै हो साथीहरू, त्यही भएर नानीको पछाडि पछाडि कुद्दैछु। मेरो छोरा चाहिँ साथीहरू आज खेलेर भन्दा पनि कुदेरै गल्छ जस्तो लागिरहेको छ मलाई। ऊ चाहिँ जता पनि कुदेरै पुगिरहेको छ। म चाहिँ पछाडि पछाडि नकुद नानी पर्ख पर्ख भन्दा भन्दै कुद्दा कुद्दै गलिसक्यो, तर ऊ चाहिँ जता पनि कुदेरै पुगिरहेको छ। बल्ल बिस्तारै हिँड्न थाल्यो।
कति खुसी हो कान्छा त। लु बाई, लु जाऊ खेलेर आऊ। गयो छोरा चाहिँ अब खेल्नुको लागि। प्ले जोनमा आएको छौँ हामी चाहिँ एकछिन। ए यो पो कराएको के कुइ कुइ गर्छ भन्छ नि। ल वाउ, जाऊ जाऊ खेल लु। बाहिर त अलिक अँध्यारो छ, यहीँ चाहिँ अलिक उज्यालो छ ल। हाई, बिस्तारै गाडी हुन्छ नि। हाई, चिप्ला चिप्ला कान्छा लु। वाउ, है कस्तो आतिँदै कुदेको हो। ल एक्लै रहेछ, अब एक्लै खेल, के के खेल्ने हो। पुत्तै लु सेजी अब गर्मी होला, ज्याकेट खोलौँ त हौ। ल हो, मैले चाहिँ नानीको ज्याकेट खोलिदिएँ, उसलाई गर्मी हुन्छ होला खेल्दाखेरि भनेर। लु मजाले खेल ल, कति राम्रो देखेको हो भाइलाई त। गोल। लु गोल हानेको कि घुमेको हो भाइ? लाइटले गर्दाखेरि कस्तो झिर्र हुँदैछ हौ क्यामेरै। सबैतिर पिलिक पिलिक खालको लाइट भएर होला।
जाऊ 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 माथि खेल। पहिले पहिले ल्याउँदाखेरि चाहिँ अलिक सानै भएर होला उसले मजाले खेल्दैन थियो कि, खेल्नै सक्दैन थियो, यताबाट चढ्नै सक्दैन थियो माथि। अहिले त ठिक्क खेल्ने बेला भएको छ, जहीँ चढिदिन्छ भाइ त। आऊ आऊ भाइ मुनि आऊ, चिप्लेर आऊ। छोरा खेलाउन आएको, अब यसरी भिडियो बनाउँदै नानीसँग गफ गर्दै बस्नु पर्यो नि साथीहरू। लाग्छ है मलाई। अघि दिउँसो आउने भनेको थिएँ मैले, तर फेरि गर्मी हुन्छ, नानीलाई घमौरा निस्किन्छ भनेर चाहिँ म बेलुका दाउ छोपेर आएको है। वा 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 वा, लड्छ है भाइ। जाउ जाउ सेजुलु जम्पिङ खेल। भाइ त गलेछ है धेरै खेलेर। आम्मै आम्मै, सुती सुती। वाउ, उफ्र न भाइ, त्यसो नगर न, नलुड्क्यौ न, उफ्र त। अँ फुत्तै फुत्तै गर न। वा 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 वा, ला हौ ठोकिन्छ होला हौ। फेरि उठेर उफ्र बाबा, छिटो छिटो, अब यहाँबाट निस्किनुपर्छ हामी। कोक्रो जस्तो लाग्यो क्या हो कान्छालाई। फुत्तै फुत्तै। डर लाग्छ? बिस्तारो खेल न त, नडराई। आऊ कान्छा लु आऊ। आज चाहिँ गलेर सुत्नै पर्यो कान्छा, धेरै खेल्यो त। आऊ छिटो लु, त्यसरी त लडिन्छ अनि। ल हौ कस्तो बाँकेको सेजु, फेरि स्टाइल चाहिँ आउँछ हौ। लु खा अब, घोप्टे न्याप्टे उत्ताने सबै खा पर्दै आऊ। हेर हेर खेलेको। छ्या लु हिँड आऊ, गाडी खेल्न जाऊँ अब। गाडी खेल्न जाऊँ।
राति सुत्ने बेलामा हामी आमा छोरा चाहिँ पार्कमा घुम्दै खेल्दै हिँडिरहेको छौँ साथीहरू। तर पनि एकदम रमाइलो भइरहेको छ, शीतल मौसम, नानी पनि मजाले खेलिरहेको छ। पर नानीले चाहिँ हात्ती देखेछ अनि डराइरहेको छ सानोलाई। म चाहिँ नक्कली हात्ती हो नानी आऊ जाम भनेको, ऊ चाहिँ आउनु मानेन। म अलिक पर गएपछि आउँछ कि भनेर म चाहिँ पर गएर बोलाउँदैछु, तर पनि ऊ चाहिँ हेरिरहेको छ हात्तीतिरै। यहाँ चाहिँ पहिले हामी आउँदाखेरि यो पानी झर्ने बनाएको थिएन, अहिले चाहिँ बनाएर पनि सञ्चालनमा आइसकेछ। नानीले चाहिँ म हात्तीलाई बालुवाले हान्छु मामु भनेर बसेर बालुवा पो टिप्न थाल्यो। मैले चाहिँ हुँदैन नानी, त्यो नक्कली हात्ती हो भनेको, उसले चाहिँ मान्दै मानेन। त्यही भएर एकछिन उसको डर मरिजेल त्यहीँ बसेँ म नि। डर मरेपछि लाग्यौँ हामी चाहिँ अब पिङ खेल्नुतर्फ। यहाँ आइपुगेपछि पिङ त खेल्नै पर्यो साथीहरू। राति हुँदी पिङ खेल्दाखेरि नानी डराउँछ होला भनेर मैले चाहिँ सेजुलाई डर लाग्यो सेजुन भनेको, उसले चाहिँ डर लागेको छैन भन्यो। अनि हामी आमा छोरा चाहिँ मजाले राति हुँदी भए पनि पिङ खेल्यौँ। जहिले आउँदा पनि पिङ चाहिँ खेल्छौँ हामी।
मेरै छोरालाई त लाग्दैन रहेछ, तर अब म झन्डै झऱ्यो भाइ, समाएको पनि छुइनँ क्या फेरि। तिमी पनि झन्डै लड्यौ? ओके, अब लडिँदैन। दुईचोटि मात्रै त रहेछ हल्लाउने पिङमा पनि, चढेर दुइटा फोटो नखिचिसकी सकिने रहेछ पालो। अनि के गर्नु र, 50 रुपियाँ त असुलै भएन त हाम्रो। डाइनोसोरी।
हामी आमा छोराले चाहिँ पिङ पनि खेलिसक्यौँ साथीहरू। अब यहाँबाट बाहिर जाँदैछौँ। सेजुन चाहिँ कुदेर कहाँ पर पुगिसक्यो। नानी नकुद न, पर्ख न मलाई पनि भनेको, ऊ चाहिँ नमानिकन कुदेको कुदै कहाँ पुगिरहेछ। पछाडि पछाडि कुद्दा कुद्दा आफू गलिसके, ऊ चाहिँ गलेकै छैन फेरि। कति छिटो कुदेको। उसलाई चाहिँ आज लाइटहरू देखेर पुरा खुसी लागिरहेको छ अनि मलाई नै नपर्खी कुदेको कुदै। जे होस् साथीहरू, आज चाहिँ मेरो एक्सर्साइज मजाले हुने पर्यो छोराले कुदाएर। उसको पछाडि पछाडि कुदेन भने ऊ चाहिँ फेरि कहाँ पुगिहाल्छ नि त, त्यही भएर म पनि पछाडि पछाडि कुदेको कुदै गर्मी भइसक्यो। अब चाहिँ हामी हेर्दै हेर्दै पानी झरेकोतिरबाट निस्किनु पर्ने हुन्छ साथीहरू। एकदम रात पनि परिसक्यो। अब चाहिँ छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ। कति मजाले पानी झरिरहेको छ। अब चाहिँ यो भाइरल ठाउँबाट निस्किनु पर्ने हुन्छ। पहिले भाइरल हुँदाखेरि चाहिँ यो ठाउँमा खुट्टा टेक्ने ठाउँ पनि पाइँदैन थियो। अहिले चाहिँ सबै खाली खाली छ। मेरो छोराले चाहिँ आज मलाई कुदाएरै गलाउने पर्यो। नकुद भन्छु, ऊ चाहिँ कुदेको कुदै कहाँ पुगिसक्यो। पछाडि पछाडि कुद्दा कुद्दा म त स्याहाँ स्याहाँ भइसकेँ। अब चाहिँ निस्किने भनेर हामी चाहिँ जाँदैछौँ। फाइनल्ली हामी चाहिँ घुमी पनि सक्यौँ साथीहरू। अब चाहिँ निस्किँदैछौँ। मेरो छोराले चाहिँ आज मलाई कुदाएर कम्तीमा पनि 3 किलो चाहिँ म घटेँ होला। बल्ल गलेर हिँड्दैछ मजाले। नानीहरूसँग घुम्न आएपछि यतिको चाहिँ कुद्नै पर्ने हुन्छ साथीहरू। उनीहरू चाहिँ गल्छ कि गल्दैन थाहा भएन, तर आफू चाहिँ पुरा गलिन्छ। नानीले चाहिँ निस्किँदा निस्किँदै गाडी खेल्छु भनेर उसलाई चाहिँ गाडी खेलाउँदैछु। त्यहाँ भाइले मजाले उसलाई राखेर कुदाइराखेको छ। सेजुनले चाहिँ घरदेखि नै गाडी खेल्ने भनिराखेको थियो, त्यही भएर निस्किने बेलामा भए पनि खेलाउँदैछु। खुसी भइराखेको छ कुदाउँदै। अब चाहिँ हामी पानी झरेको हेर्दै निस्किँदैछौँ साथीहरू। यहाँ चाहिँ कति मजाले पानी झरिराखेको छ। मैले चाहिँ सिटीवाला बाजेलाई कल गरेर बोलाइसकेको थिएँ 5-10 मिनट अगाडि। उहाँ चाहिँ बाहिर आएर पर्खिराख्नु भएको छ अरे हामीलाई।
हामी चाहिँ घुमिसकेर पार्कबाट अब लाग्यौँ साथीहरू घर। धेरै रात पनि परिसक्यो। गयो भाइ आज खेलेर? ए, भाइ पनि गयो होइन खेलेर। चक्लेट खाने भन्दैछ, अब पर दोकानमा लगेर चाहिँ किनिदिनु पर्ने हुन्छ।
हामी चाहिँ आमा छोरा घुमेर घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.